यिनीहरूको असली रूप त यो रहेछ भन्ने भयो नि त सबैलाई।
असली रूप नै हेर्न पाउँदैन, माछा निकाल्ने होला।
तर तपाईँहरूले एउटा घर छुट्यो अघि मैले भन्न त यहाँबाट घर चाहिँ पछाडि
यहाँ चाहिँ
त्यो तल
त्यो घरमा बस्दा राति बस्दै
पऱ्यो
दिनमा छ दुईजना थियो, डेराएर गरिदियो परिवार। अनि एकपछि फोन आयो मलाई, म सुतिरहेको थिएँ, भोलि सबको नम्बर देऊ भन्नुभयो। घरलाई पनि नम्बर दिनु भनेर सबको नम्बर दिनु माग्यो। त्यो घरमा झाराहरू लागिरहेको थियो, त्यही पो बनाउन प्लम्बर आयो।
उता बस्नु,
उहाँहरू त्यो
तपाईँ।
के हाल्यो तिमी? त्यत्तिकै कहाँ भागिसक्यो होला यो सफा
यहीँ राख्यो होला।
ट्रकमा त हाल्न पाइँदैन।
उनीहरूलाई
ए त्यति सजिलो छ बुवा, सजिलो भयो, भात त यहाँ तातो भयो खानालाई। अब
नेपालीलाई समातेको भए हामीलाई जान दिइहाल्थ्यो,
अनि
पहिला पाकिस्तान यसरी
बाहिरकोलाई
एम्बुलेन्स एम्बुलेन्स हेर्नुहोस्, त्यहाँ सम्मान गरेर हाल्नुपर्छ, केही भयो कसो हो कि के गर्ने, हस्पिटल लानुपर्ने छ कि के छ कसो पुरा सम्मान ठोकेर सलाम हानेर हजुर
होइन होइन, खास यिनीहरूले अझ दूतावासलाई त जनाउ दिएर आयो होला, दूतावास नभए
हामीलाई हो हजुर।
के भयो त?
खै थाहा छैन म।
ले कणेल त त्यहाँभित्र पसेछन्।
मान्छे चाहिँ उम्रिन त पाएन होला नि है भित्रको।
कति भागिसक्यो र?
भाग्यो भने अब बाहिर जानु उनीहरू ठाउँ जानु पाउँदैन, रोकिसकेको छैन।
पासपोर्ट विदेशीहरू त उयो भने कुन टाढा छ र हिँड्दै पनि पार गर्छ नि, कति लाइन लगाएर दिएर होला। प्लेनै चढ्नु छ र बोर्डर गरेपछि त सिद्धि गर्नु। चोरहरूले हरेक बाटो देखायो होला नि।
जुन तयारी किन चलाएर होइन?
थुप्रै रहेछ कि ह्याकरहरू।
आइतबारको ढाला अब अघि नै चढाइदिए म जाँदै।